भोलि हुँदैछ नेपाली चलचित्र क्षेत्रमा ठुलो धमाका। चलचित्र आबाट आमाको ठुलो धमाका हुने सङ्केत देखिएको छ। सुपरस्टार नायक पहल शाहले भोलिको दिनमा कस्तो तहल्का मचाउँदैछन्, आजको दिनसम्म एडभान्स बुकिङको अवस्था कस्तो छ, विशेष गरी नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा कुन किसिमको धमाका होला, नेपालभरि हङ्गामा होला कि नहोला, पहल शाहले भोलिको दिनमा इतिहास रच्न सक्लान् कि नसक्लान्, यो सबैजनाको होइन मनमा लागेको जिज्ञासा हो जो चाहिँ पहल शाहका फ्यानहरू छन्। तपाईँहरूको यही प्रश्नको उत्तरलाई लिएर मैले यो भिडियो बनाउन गइरहेको छु। विशेष गरी भोलिको दिनमा पहल शाहको धमाका कस्तो होला, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, साँच्चै नै चलचित्र मोहर जसरी सफल भएको थियो त्योभन्दा पनि धमाकेदार तरिकाले चलचित्र आबाट आमा सफल होला, चलचित्र आबाट आमा ब्लकबस्टर होला, के छ त अवस्था, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। चन्द्र पन्तको निर्देशनमा तयार भएको चलचित्र आबाट आमामा सुपरस्टार नायक पहल शाह, प्रदीप रावत, विपना थापा, उषा उप्रेती, सिमरन पन्त, साइग्रेस पोखरेल, रविन्द्र झा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र विशेष गरी चन्द्र पन्तको बारेमा कुरा गर्ने हो भने चन्द्र पन्तले योभन्दा अगाडि रस्व दीर्घ निर्देशन गरेका थिए। रस्व दीर्घ जसले हेरेका छन् नि उसैले बुझ्छ यार रस्व दीर्घ भनेको कुन लेभलको फिल्म थियो भनेर। बब्बाल थियो, धमाका थियो। र रस्व दीर्घलाई हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, चन्द्र पन्त भनेको होइन धमाका हुन् के, पटाका हुन्, राको हुन्। उनको निर्देशनमा प्रायः जसो फिल्म बन्यो भने धमाका हुन्छ भनेर मैले अनुमान लगाएको छु। र अहिले आबाट आमाले पनि आँधी तुफान लिएर आउँछ कि भनेर मैले सोचिरहेको छु। किन भन्दा त्यति बेला हरिहर अधिकारी थिए, अब सुपरस्टार नायक पहल शाह नै मैदानमा आइसकेका छन्। भनेपछि अब धमाका हुन्छ, आगो हुन्छ, आँधी हुन्छ, तुफान हुन्छ, पटाका हुन्छ, राको हुन्छ। कस्तो छ त एडभान्स बुकिङको अवस्था, तपाईँहरूलाई मैले भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ। सबैभन्दा पहिला हामी भक्तपुरमा हेरौँ। ल हेर्नुहोस्, ए आमा रातो भइसकेछ आज त। ए हेर्नु त, रातो डेन्जर भइसकेछ आज त यार। ए आमा भक्तपुरमा त के हो, खतरा हुँदैछ है, खतरा हुँदैछ। सङ्केत खतरनाक हुने देखिएको छ है, सङ्केत खतरनाक छ। छाया सेन्टरमा हेरौँ, छाया सेन्टरमा तिनवटा रहेछ है। आज सोच पनि बढेछ, भोलि फेरि बढ्न सक्छ, अझै भन्न सकिन्न होइन। सिभिल मलमा चारवटा रहेछ है। हेर्नु त, रातो रातो अलिअलि देखिएको छ, कतै धमाकै देखिएको छ। भनेपछि या आमा हेट उल्का धमाका हुँदैछ त यार। के हो, पल्साले फाड्ने भयो यार, डेन्जर होला जस्तो छ यहाँ त। हेर्नु त, पल्साले पुरै होइन राँको बाल्ने भयो, राँको। ल हेर्नुहोस् है, यहाँ त आगो होला जस्तो छ, आगो। ए आमा लाभी मलमा हेर्नु त, ए आमा डेन्जर भन्छ यार यहाँ त यार, डेन्जर। हेट मान्न पर्छ यार। ए आमा खतरनाक। राइजिङमा हेरौँ त, राइजिङमा चाहिँ खाली खाली रहेछ है। भोलि बिहानसम्म त लगभग लगभग भोलिएला जस्तो छ। भोलि उस्तै परे टिकट नपाइन नि सक्छ यार, टिकट काट्नुहोस् है बेलामै। बुटोलमा हेरौँ, बुटोलमा तिनवटा छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। नेपालगञ्ज चारवटा छ नेपालगञ्जमा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, नेपालगञ्जमा खतरा छ। ल नारायणघाट, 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 नारायणघाटमा पनि यस राम्रै देखिएको छ, हल्का फुल्का होइन, एकदम बवाल पनि होइन, ठिकै ठिकै देखिएको छ है। जालमा ल हेर्नुहोस्, नारायणघाटमा यस्तै यस्तै छ अवस्था है, ठिकै ठिकै छ, कतै खाली खाली छ। भोलिसम्म सायद भरिन्छ होला होइन, धमाका हुने सङ्केत देखिएको छ है। त्यसै गरी बिर्ता मोडमा हेरौँ, बिर्ता मोडमा के छ? बिर्ता मोडमा वान स्टेपमा तिनवटा रहेछ। ल हेर्नु त, ए आमा वान स्टेपमा त लगभग लगभग टिकट पाइँदैन होला भोलि, धमाका हुने सङ्केत देखियो ल, बवाल हुने सङ्केत देखियो है। दमौली, दमौलीमा के छ हेरौँ है त, दमौली, ल हेर्नुहोस्, दमौलीमा समेत बुकिङ छ यार। यस्तो भनेपछि त अब पल्साको क्रेज यहाँ डेन्जर देखियो। ल हेर्नुहोस्, इटहरी, इटहरी, इटहरीमा पनि तिनवटा रहेछ। इटहरीमा पनि बुकिङ देखियो है। पल्साको क्रेज जेस इटहरीमा पनि बवाल हुने सङ्केत देखिएको छ है। ल हेर्नुहोस्, त्यसै गरी अब हेरौँ वीरगञ्ज, वीरगञ्जमा कस्तो छ पल्साको क्रेज हेरौँ है। वीरगञ्जमा चाहिँ खाली खाली छ है। पोखरामा हेरौँ, पोखरामा त अब धमाकै होला, पाँचवटा सो रहेछ हेर्नु त। आमामामामा, 5वटा छ यार। ल हेर्नुहोस् है, बुकिङ देखिएको छ हल्का फुल्का होइन, अझै धमाका होला। अब भोलिको दिनमा हामीले पनि पोखरामा हेरेर होइन दुधका दुध पानीका पानी रिभ्यू दिन्छौँ। तर धमाके हुने सङ्केत देखियो है। हुने बिरुवाको चिल्लोपात भनिन्छ नि, हो त्यस्तै जस्तो हल्का चिल्लोपात चाहिँ देखिएको छ। अब असली धमाका कस्तो हुन्छ भोलिको दिनमा त्यो चाहिँ हेर्न बाँकी नै छ। तर आशा छ होइन भोलिको दिनमा ठुलै धमाका हुनेछ। किन भन्दा पल शाहले होइन फिल्म आबाट आमाको प्रचार प्रसारका लागि होइन मेला महोत्सवमा डेन्जर तरिकाले गरेका छन् कि लाख लाखजना दर्शकहरू भएका ठाउँमा होइन पल शाह गएर त्यहाँ आबाट आमाको प्रचार प्रसार गरेका छन्। कहाँ गएनन् यार उनी, जहाँसुकै गएका छन् कि लगभग लगभग नेपालका ठुला ठुला सहर जतासुकै उनी पुगेकै छन् र आबाट आमाको प्रचार प्रसार गरेकै छन्। भनेपछि सोच्नुहोस् अब फिल्म पनि बबाल अनि प्रचार प्रसार पनि बबाल। प्रायः जसो फिल्म हलमा नचल्ने दुईवटा कारण हुन्छन् कि एउटा कारण त फिल्म बबाल हुन्छ, प्रचार प्रसार हुँदैन होइन, र दोस्रो कारण के हो भन्दा फिल्म कबाड हुन्छ, प्रचार प्रसार बढी हुन्छ। तर यहाँ चाहिँ के देखिएको छ भन्दा फिल्म पनि बबाल, प्रचार प्रसार पनि बबाल। अब दुईवटै कुरा भइसकेपछि त यहाँ त सुनमा सुगन्ध भयो नि त। सुनमा सुगन्ध भइसकेपछि अब कुन किसिमको धमाका होला भोलिको दिनमा, बबाल धमाका होला कि नहोला अब त्यो चाहिँ प्रतीक्षाको विषय रहेको छ। तर भोलि डेन्जर हुन्छ, धमाका हुन्छ। र फेरि कतिले पत्याउँदैन यस्तो कुरा होइन, या के हो यार पल शाहको फिल्म के हो र भन्छन् कि मान्छेहरूले होइन। तर त्यस्तो होइन है, पल शाहलाई 2082 साल होइन डेन्जर लक्की साल रहेको मैले अनुमान लगाएको छु कि चाहे म्युजिक भिडियो होस् चाहे मेला महोत्सवमा गएर होस्, हरेक ठाउँमा उनले धमाका मचाएका छन्। र 2082 सालमा उनले एउटा हिट फिल्म दिइसके, मोहर। मोहरलाई पनि मान्छेहरूले पत्याएका थिएनन् यार। मोहर पनि हलमा लाग्ने बेलामा 2-3 दिन त अलिकति बबाल भएको थिएन कि, अनि मान्छेहरू पुरा ए पल शाहको फिल्म सकियो, हप्ता दिनमा फिल्म सकिन्छ भनेका थिए। तर फिल्मले बबाल गर्यो। विदेशी फिल्महरूलाई समेत लखाटी लखाटी रजनीकान्तलाई समेत कुटे होइन, रजनीकान्तलाई समेत धोबी हान्ने नेपालको सुपरस्टार नायक को हो भन्दाखेरि पल शाह। भनेपछि अब आबाट आमाको धमाका कस्तो हो? अब आबाट आमाको त क्रेज नै छुट्टै छ। तपाईँले हेर्नुहोस् टिजरमा कस्तो भ्युज आएको छ, गीतमा हेर्नुहोस् कस्तो भ्युज आएको छ होइन, त्यसै गरी ट्रेलरमा बबाल भ्युज आएको छ। भनेपछि त यहाँ त आँधी तुफान आउँछ, हरेक कुरामा बबाल भइरहेको छ कि। र टिजरमा पनि एकदमै के कहिले यो फिल्म हलमा लाग्ला अनि हेरौँ हेरौँ जस्तो हुन्छ कि। या आमा एनोकोन्डा सेनोकोन्डा देखिएको छ यार, महाभारतको कुराहरूलाई जोडिएको छ। कतै पल शाह साँच्चै के कृष्ण त हुन्नन् फिल्मभित्र, हुन त नाम चाहिँ उनको कृष्णै छ होइन, फेरि मातापिताको नाम पनि यशोदा वासुदेव, फेरि गर्लफ्रेन्डको नाम पनि राधा। ओ my God, यहाँ त पुरा दिमाग हल्लिरहेको छ यार, कस्तो होला यो फिल्म हेर्नका लागि त होइन मान्छेहरू तडपिरहेका छन्, विशेष गरी पल शाहका फ्यानहरू। आजको दिन अब सकिसक्यो, भोलिको दिन हो र भोलिको दिन होइन असली धमाका कस्तो हुन्छ पल शाहले देखाउँछन् कि। यसपालि पल शाहले असली धमाका कस्तो हुन्छ देखाउँछन् कि, बुझ्नुभयो नि। आगो हुन्छ, धमाका हुन्छ, पटाका हुन्छ। भोलि रिलिजको पहिलो दिनमै लगभग लगभग करोडभन्दा माथिको व्यापार गर्न सक्ने अनुमान चाहिँ लगाएको छ। यदि तपाईँहरू पनि सुपरस्टार नायक पल शाहको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र आबाट आमाको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर #पल शाह, #आबाट आमा भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।